So yes, hello and namaste सबैजनालाई। Welcome back to another episode of Lobda Vlogs. Old vibe with good style. Watch Lobda Vlog with big smile.
Big smile.
So त्यही भिडियो पिपल, अब चाहिँ हामी घर फर्किने अवस्था, यानि कि Friday we are going back to our home, to her ससुराली एन्ड my माइता।
हामी चाहिँ भोलि जानेवाला थियो होइन गाइस, तर भोलि चाहिँ बार्छ अरे, के भन्छ शनिबार, ए बिहिबार चाहिँ घरबाट निस्किनु हुँदैन भनेर चाहिँ हामी भोलि चाहिँ नजाने होइन, पर्सि जाने भयो।
बिहिबार बार छ नि त।
अब फर्किने दिन आयो गाइस, के गर्नु, जानै पर्छ घर छोडेर भनेर नि।
छोरी मान्छेको जात भनेकै दुई दिनको पाहुना हो माइत घरमा, होइन,
के हो मैता घरमा, माइत घर होइन, मैता घर, मैता
माइत घरमा। अन्तको आज चाहिँ हामी प्रलुलाई लिएर पोखरी घुमाउनु जाँदै गरेको। तपाईँहरूलाई पनि प्रलुलाई पनि, प्रलु जन्मेको ऊ चाहिँ डुल्नु पाउँदा खुसी हुन्छ।
हाँसेको हाँसेको पुरा डुल्दा भएको छ ऊ चाहिँ गाइस।
अगाडिबाट गर्नु यता चाहिँ के हो यो प्याजहरू होइन, प्याज हो कि लसुन हो?
I don't know. लसुन
लसुन। यहाँबाट भेडा रहेछ दुईवटा ऊबाट।
त्यो भेडालाई पनि बोयकट।
अन्त हामी चाहिँ अब यो गेटबाट भित्र छिर्दैछौँ।
यता होइन, म खोलिदिन्छु नि गेट।
यहाँबाट हामी कहाँ जाने भन्दा त,
लु सरहरू जानुहोस् न।
यहाँबाट हामी कहाँ जाने भन्दा माथि पोखरी, यहाँ चाहिँ छ नयाँ मन्दिर। चलो
हामी अस्ति पूजा गर्नु आइसकेको छौँ होइन, बिहान आएर गऱ्यो हामीले पूजा यहाँ। आज चाहिँ यसो घुम्नु मात्रै आएको।
अब प्रलुलाई दर्शन गराएको नि यहाँको पोखरी, किनकि
अस्ति दामी भएको थियो रहेछ, किन भन्नु त गुराँसै गुराँस रहेछ नि यहाँ।
गुराँस त्यही त। अन्त अब झरिसकेको गुराँस।
यस्तो छ गाइस हाम्रो मन्दिर। यो चाहिँ नयाँ बनिँदै गरेको, यो सेकेन्ड नयाँ, यो चाहिँ पुरानो मन्दिर हो। यो चाहिँ हामी मसिनो हुँदादेखिको मन्दिर हो यो चाहिँ होइन।
तिमी मसिनो होइन, यो सत्य जुगदेखिको मन्दिर हो।
हामीले नि पहिला चाहिँ सफा गर्थ्यो, लिप्थ्यो होइन, यहाँ बराल थियो, यहाँभित्रबाट हामीले लिप्थ्यो। यो चाहिँ पुरानो, पुरानो भन्दा नि पुरानो मन्दिर हो यो चाहिँ। अन्त यताबाट चाहिँ हामी पोखरी जान्छौँ होइन। तपाईँहरूले हामी पहिलाको उयसमा रिल्समा नि हामीले यहाँ कतिवटा रिल्स बनाएको थियो होइन। अन्त
तर यहाँ सफा रहेछ, कसले बढाउँछ क्या है
कहाँ अनि बढाउँछ त उहाँ कहाँ नभए त्यस्तो हो क्या, पत्तै पत्ता हुन्छ यो।
पोखरी। प्रलु पानी, प्रलुलाई चाहिँ खासमा
यसो गाइस यहाँ हो पोखरी। कतिजनाले त पहिला हेरिसक्नु भएको छ, नयाँ हुनुहुन्छ भने हेर्नुहोला। यो चाहिँ हो हाम्रो पोखरी, त्यसै कारणले हाम्रो पोखरी गाउँ भनेको। यस्तो छ गाइस, हेर्नु सक्नुहुनेछ।
प्रलुलाई चाहिँ पानी पुरा मनपर्छ होइन। Let's see अब उसको के हुन्छ यहाँ पानी देखेर। प्रलु पानी, पानी है पानी।
फर्स्ट टाइम देखेको उसले यस्तो पोखरीहरू।
ए माछा पनि जोड छ। धमिलो रहेछ, पानी परेर होला है।
यताबाट जाउँ न, दाहिने घुम्नुपर्छ होइन, यता हो, यता दाहिने घुम्नुपर्छ।
देब्रे देब्रे होइन र, राइट टु लेफ्ट हो कि लेफ्ट टु राइट हो?
यता हो दाहिने, यता होइन, यता होइन दाहिने।
लु लु लु,
ए लडी जान्छु होला म त क्यामराम्यान गर्दा गर्दा। यस्तो डिल परेको छ हो फेरि।
के भुसुना होइन र वरिपरि?
आँख पिप्सा हौ, पिप्सा।
पिउसा लु भागौँ टोक्छ उसले। के देख्यो? पानी प्रलु, पानी हो पानी, कति बेसी पानी
चुप लागेर आउनु न, माछा हेरौँ न हामी। कस्तो छ गाइस। पहिला चाहिँ नि तर कस्तो थियो पो त्यो यो पोखरी होइन, पुरा घारी थियो होइन।
ठुलो।
अहिले चाहिँ पुरा मान्छेहरूले अब उयो गर्छ, मेन्टेनेन्स भएको छ यतिको चाहिँ। हामी यहीँ माथितिर घाँस काट्छ त्यो लग्छ, माथितिर घाँस पहिला चुप लागेर आउनु न, माछा पुरा हुन्छ।
एक्साइटेड भइरहेको छ पानी देखेर।
अघि चामल ल्याउनु पर्थेछ नि माछालाई देखाउनु।
माछा त यहाँ चाहिँ गेट लक रहेछ, त्यही पनि हामीले गेट पास त गर्नै पर्यो, किनकि हामीले यतापट्टि ठुल्ठुलो माछा देखेको छौँ हो यहाँपट्टि। यो जग्गाको नाम पोखरी किन भएको भन्दा तपाईँले याद पाइसक्नु भएको होला, किनकि पोखरी छ, त्यसले गर्दाखेरि पोखरी गाउँ। जसरी मेरो उता गाउँको नाम फोक्से गोलाइ हो, पहिला चाहिँ फोक्सेको बोट थियो त्यहाँ, त्यसले गर्दा फोक्से गोलाइ। जग्गा जग्गा अनुसारको नाम हुन्छ नि त अब होइन। उत्तिस टाढा अरे कुनै के अरे। यहाँ चाहिँ रुख ठुलो झरेछ नि त।
जानु सक्दिनँ।
यहाँबाट माछा त्यो टल्केर माछै देखिन नि। प्रलु मजा आयो आज तिमीलाई यत्रो ठुलो पानी देखेर? अँ उसलाई मजा आइरहेछ पानी देखेर। उसलाई छोडिदियो भने त कति खेल्छ होला।
ए उतै पो गयो हाम्रो चाहिँ।
उहाँ पर छ हौ माछा, उहाँ पर ठुल्ठुलो माछा छ त्यहाँ।
यहाँ दिनु म जान्छु। हेर्नु गाइस, म चाहिँ पोखरीको छेउमा माछा खेद्न आएको कि, तर माछाहरू चाहिँ चङ्खो रहेछ। यहाँनिर कति बेसी छ होइन, चलेकै छैन। यो ब्लू ब्लू कलरको चाहिँ देख्दै गर्नु सबै माछा हो होइन। उयो कुद्दैछ कत्रोबाट। उयो पानी टल्केर देख्दैन। नहीं आया। कस्तो मजाले फुल फुलिरहेको रहेछ एउटा। उहाँ नि जग्गै बनाएको रहेछ ल दादा। उहाँ यस्तो खडाल जस्तो रहेछ कि क्या बेसी छ उहाँ हेर्ने। उहाँ ऊ ब्लू ब्लू देख्नु हुँदैछ नि ऊ।
Few inches later.
So hello guys, आज म लन्च खाँदैछु होइन। सबैजनाले आज वाइवाई र माम खानु भएको थियो, तर मलाई चाहिँ मोमो खानु मन लागेको थियो। त्यसले गर्दाखेरि डिकेन दालाई ड्युटीबाट आउँदा धुपीबाट दादाकै भाउजूको क्यान्टिनबाट चाहिँ मैले एउटा मोमो ल्याइरहेको थिएँ। र आज मेरो यो चाहिँ कस्तो खालको मोमो भन्दा गाइस, मेरो चाहिँ निन्जा टेक्निक हो मोमो तताउनु, किनकि त्यहाँबाट यहाँबाट चिसो भएको थियो। म चाहिँ यसरी तताएँ गाइस मोमो चाहिँ चट्टै मोमो जे गरे पनि स्टिम हुनु त हो होइन। अन्त यो चाहिँ टक्कै पाराले यसरी इन्डक्सनमा मैले टक्कै तताएको छु यसरी। तपाईँहरूले पनि कतिले यस्तो गर्नुभएको छ भने do comment below. अब सायद यो घर छोडेर जाने दिन आइसकेको छ, पर्सिको दिन हामी जाँदैछौँ घरतिर। Time to say bye to this beautiful place. रमाइलो छ आजभोलि दिन पनि दामी भएको छ है। सो त्यही हो, खाजासाजा खाइलौँ, त्यहाँदेखि भेटौँला। So guys, I am having am alone. के साह्रो कन्जुस जो है, एक्लै खाइदिएको। अरूले चाहिँ अघि सबैजनाले वाइवाई खानुभयो नि त। सो म चाहिँ त्यो बेसी वाइवाईहरू त्यस्तो खानु मन पर्दैन, खायो भने पनि थुक्पाहरू चाउमिनहरू खानु मन लाग्छ, त्यो प्याकेटको चाहिँ साह्रै मन पर्दैन नि त। अन्त मलाई किन किन यस्तो लाग्दैछ आजकल भ्लग चाहिँ फर्स्ट बिगिनर भ्लगर्सहरूले भ्लग गरे जस्तै लाग्दैछ है। तपाईँहरूको माया एकदमै कम्ती, धेरै नै कम्ती भएको छ। I don't know why तपाईँहरूलाई के कुरामा मन दुखेछ है। मैले तपाईँहरूलाई कुनै भ्लगमा केही कुरामा मन दुखाएको छ भने भनिदिनुहोस् होला, ताकि म त्यो कुरालाई क्लियर गर्न सकौँ होइन। अन्तको फेरि माया देखाइदिनुहोस् होला हामीलाई, किनकि युट्युबमा यति धेरै माया घटेको छ गाइस हो। यति सङ्घर्ष गर्नुपर्छ भ्लग गर्नुको लागि। एक दिन तपाईँहरू पनि ट्राई गर्नुहोस् भ्लग गर्नु होइन, कतिको साह्रो पर्छ, एडिट गर्नु कति साह्रो पर्छ, तपाईँहरूलाई यो मनपर्छ कि त्यो मनपर्छ कि भन्ने हुन्छ होइन। तपाईँहरूलाई कस्तो खालको भ्लग चाहिएको छ भनिदिनुहोस् होला, बरु म त्यो गर्ने ट्राई गर्छु है। तर यसरी बिचमा आएर हामीलाई आधी कल्चो नपारिदिनुहोस् होला। तर मैले हार खाएको छुइनँ, भ्लग गरि नै रहेको छु होइन। यो कुराले धेरै माया पाएको छु, यो कुरालाई छोड्नेवाला छुइनँ। त्यो जसरी चपस्टिकले मोमो छोड्दिनँ, त्यसरी तपाईँहरूलाई पनि इन्टरटेनमेन्ट गर्नु चाहिँ छोड्दिनँ। अन्त अस्ति एउटा कमेन्ट गर्नुभएको थियो, तपाईँले सुँगुरको मासु खाएर भ्लग बनाउनुहोस्, हेर्नु मन लाग्यो भन्नुहुँदै थियो। अब त्यो कसरी गर्नु गाइस, छेत्रीको छोराले सुँगुरको मासु खाएर मुकबाङ त नगरौँ होला अब होइन, भ्युजको लागि नै साह्रै पनि नगरौँ होला, किनकि त्यो चाहिँ अब मैले साह्रै नै गरेको हुन्छ त्यो। अब तपाईँहरूलाई त्यस्तै हेर्नु मन छ भने चाहिँ मुकबाङ हेर्दा भयो गाइस है। मुकबाङ च्यानलहरू हेर्नुहोस्, त्यस्तो खाएकोहरू चाहिँ आउँछ राम्रो। म चाहिँ आज जस्ट एउटा खाँदै तपाईँहरूलाई केही कुरा गरौँ कि भनेर आएको। खुवाइ चाहिँ यस्तै छ है गाइस मेरो, दुईवटा मोमो एकैचोटि।
त्यो बाल्टीको मोमो सिन्तामा पाउने त झन्डै म 100-200को खाइदिन्छु।